यो मुलुकको वास्तविक विकासको धमिरा भनेको भ्रष्टाचार हो। पहिला भ्रष्टाचारको जरो उखाल्नतिर लागौँ। यो मुलुकको समृद्धिको धमिरा भ्रष्टाचार हो, त्यसको अन्त्य गर्नतिर लागौँ। नक्कली कुरा गर्नेहरूलाई अब ढुङ्गाले हानेर लखट्ने दिन सुरु भएको छ। हाम्रो नेपाल स्वाभाविक रूपले हिमाल, पहाड, तराई, मधेसमा विभाजित छ। म सम्पूर्ण मधेसका नागरिकहरूलाई सम्झेर मेरो मुटु गर्वले ढुक्क भएको म महसुस गर्छु। मैले किन भनिरहेको छु भने हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो भूमि मिचिरहँदाखेरि यहाँका नागरिकहरूले बिना वर्दीको सिपाहीको हैसियतमा जसरी मुलुकको संरक्षण गर्नुभएको छ, जोगाउनु भएको छ, म वास्तविक भूमिपुत्र 2 नम्बर प्रदेशका आम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अभियानको तर्फबाट हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। तपाईँहरू वास्तविक नेपालको पहरेदार हो। यो क्षेत्रबाट जो कोही मान्छे सिंहदरबार छिरे पनि ती यो क्षेत्रका नागरिकका करमाथि बर्मलुट गर्ने लुटेराहरू हुन्। मैले यति भनिरहँदाखेरि यही 2 नम्बर क्षेत्रका थुप्रै माननीयहरू मन्त्री भए, राष्ट्रपति भए, उपराष्ट्रपति भए, उप प्रधानमन्त्री भए, गृहमन्त्री भए, कति मन्त्री भए, तर दृष्टिकोणमा परिवर्तन नहुन्जेल सिँगै देश क्षेत्रका नेताहरूले कब्जै जमाए भने पनि परिस्थिति बदलिँदैन। हामी अहिले नेताहरूको चरित्र बदल्ने आन्दोलनमा दिनदिनै लडिराखेका छौँ। हामीलाई धेरैले भन्ने गर्छन्, यिनीहरू मञ्च नपाएर, ठाउँ नपाएर सरकारलाई गाली गर्नका निम्ति एउटा अभियान चलाइरहेका छन्। हामीले यही नेपाल सरकारको सम्बन्धित निकायमा दर्ता गरेर यो अभियानको सुरुवात गरेका हौँ। जब हामीले यो अभियानको सुरुवात गर्यौँ, त्यसको ठिक 17 दिन पछाडि नाकाबन्दी लाग्यो, 10 महिना नाकाबन्दी लाग्यो। आज 1 वर्ष 17 दिन भयो। आज यो देशका दलाल भ्रष्टाचारहरू कामेका छन् भने यही अभियानको कारणले कामेका छन्। त्यसकारणले बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यो आन्दोलन तपाईँको घरमा चुलो बनाउने आन्दोलन हो। यो आन्दोलन तपाईँको छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउने आन्दोलन हो। यो आन्दोलन तपाईँको छोराछोरीहरू बिरामी भयो भने निशुल्क उपचार गराउने आन्दोलन हो। त्यसकारणले यो आन्दोलन सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। हामीलाई केही राजनीतिक दलहरूले यी राजनीतिक रूपमा अगाडि बढिरहेका छन्, यिनीहरूले यस्तै गरी गरी राजनीतिक दल बनाउँदैछन्, यिनीहरू हाम्रो विरोधी पनि हुन सक्छन् भनेर छिर्के मिर्के कुरा गरिरहेका छन्। त हामीले बुझेका छौँ, जानेका पनि छौँ। तर हामी तपाईँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने जति बेला हामीले भ्रष्टाचार विरुद्धको यो अभियानको सुरुवात गर्यौँ, त्यति बेला हाम्रो एउटा दृष्टिकोण के थियो भने यो मुलुकको वास्तविक विकासको धमिरा भनेको भ्रष्टाचार हो। त्यो विकासको धमिरालाई अन्त गर्नको लागि राजनीतिक रूपमा आमूल परिवर्तन गर्नुपर्छ भनेर हामीले संकल्प गर्यौँ र यो अभियानको सुरुवात गर्यौँ। अहिले यो अभियान नेपालको 77 जिल्लामा सञ्चालित छ, सङ्गठन छ। विदेशमा 28वटा जिल्लामा सङ्गठन छ। त्यसकारणले यो अभियान कुनै राजनीतिक दलभन्दा कमजोर अभियान चाहिँ छैन। तर हामीले यसलाई राजनीतिक दल बनाउने कि नबनाउने भन्ने विषयमा सोचेका छैनौँ। तर देशभरिका आम नागरिकहरूलाई पहिला भ्रष्टाचारको जरो उखाल्नतिर लागौँ। यो मुलुकको समृद्धिको धमेरा भ्रष्टाचार हो, त्यसको अन्त्य गर्नतिर लागौँ। त्यति गर्दै रहँदाखेरि यो मुलुकमा केपी ओली प्रधानमन्त्री भए पनि फरक पर्दैन, प्रचण्डमा प्रधानमन्त्री भए पनि फरक पर्दैन, शेरबहादुर देउवा, बाबुराम भट्टराई को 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 जो जो प्रधानमन्त्री भए पनि फरक पर्दैन, मुलुक बन्छ, अन्यथा मुलुक बन्दैन। मैले अघि नैदेखि देखिरहेको छु, यहाँ नागरिकहरू सडक किनारामा बसिरहनु भएको छ। मैले यसो हेर्दा अलि बढी पढे लेखेकै नागरिकहरू मैले देखिरहेको छु। तपाईँहरूले सिकाउनु पर्ने मान्छे हामी कराइरहेका छौँ, फेरि रोडमा बसिरहनु भएको छ। बाई the way, कुनै कारणवश एउटा गाडीले हान्यो भने त्यो तपाईँको परिवारलाई त दुःख हुन्छ हुन्छ, हामीलाई आजको यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीलाई पनि दुःख हुन्छ। त्यसकारणले तपाईहरूले नबुझेको हो कि हाम्रो कुरा नसुनेको हो, बडा गजब लागिरहेछ। सम्पूर्ण बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ थुप्रै वक्ताहरूले थुप्रै कुरा भनिसक्नुभयो। म तपाईँहरूको लामो समय लिने मनस्थितिमा छैन। म एउटै कुरा यहाँहरूको बीचमा आज राख्न चाहन्छु। म हाम्रो अभियानका संयोजक बाँकी समय ज्ञानेन्द्रजीलाई नै दिने चेष्टा गरिरहेको छु। आज हामीले भ्रष्टाचारको अन्त्यका निमित्त यो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरेका छौँ। त्यसो भयो भने 5 वर्षसम्म एउटै मान्छेले देशको नेतृत्व गर्छ। त यो गर्दाखेरि मुलुक बन्छ कि बन्दैन भनेर हामीले क्वेसन सोच्ने यदि हो भने हामीले 74 सालमा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले एकता भएको गठबन्धनलाई हामीले भोट हाल्यौँ। झन्डै 2/3 वरिपरिमा सरकार बन्यो। 2 वर्ष नपुग्दै प्रधानमन्त्री को त हुने कि म हुने भन्ने विषयमा रस्साकसी सुरु भयो, संसद विघटन भयो। त्यो संसद विघटन भइसकेपछि सर्वोच्च अदालतमा रिटको विरुद्धमा मुद्दा पर्यो। 62 जना अधिवक्ताहरूले प्रधानमन्त्रीको पक्षमा बहस गरे। एकजना अधिवक्ताले 5 लाखदेखि 7 लाखसम्म पैसा राज्यको ढुकुटीबाट लिए। हिसाब गर्नुहोस्, 62 जनाले कति लिए, बहस गर्नेहरूलाई त्यति दियो, सेटिङ मिलाउँदा कति लिए होलान् कल्पना गर्नुहोस्। त्यो पैसा प्रधानमन्त्री केपी ओलीको हो होइन? त्यसकारणले तपाईँ हाम्रो रगत पसिनाबाट जम्मा भएको करको विषयमा आज हामीले बोल्ने कि नबोल्ने? त्यसो भएर हामीले के भनिरहेका छौँ भने नक्कली कुरा गर्नेहरूलाई अब ढुङ्गाले हानेर लखट्ने दिन सुरु भएको छ। अघि नै हाम्रो पूर्ववक्ता वक्ताले भनिसक्नु भएको छ, पद्म अर्याललाई उनकै क्षेत्रबाट ढुङ्गामुढा गरेर लखटियो, विष्णु पौडेललाई उनकै क्षेत्रबाट अस्ति भर्खर ढुङ्गामुढा गरेर लखटियो। यदि यही क्षेत्रमा पनि कोही छन् भने फेरि कुनै कार्यक्रमहरू लिएर शिलान्यास गर्न आए, सयौं सयौं गाडीहरू लाम लस्कर लाएर आफ्नो फुर्ती देखाउन लागे भने तपाईँहरूले बुझ्नुहोस्, यी दलालहरूले हाम्रो रगतको पसिनामा होली खेलिरहेका छन्, मोज मस्ती गरिरहेका छन्, ढुङ्गा हानेर लखट्नुपर्छ। यदि त्यो हामीले गरेनौँ भने तपाईँ हामीभन्दा नालायक व्यक्ति नेपालको लागि कोही हुने छैन। चुनाव आउँछ, नेताहरूले अलिअलि पैसा दिन्छन्, गाडी भाडा दिन्छन्, पेट्रोल हालिदिन्छन्। चुनावको दिनमा मतदाता स्थलमा मासु चिउरा खुवाउँछन् अनि भोट हाल्छन्। त्यसपछि तपाईँहरूलाई पटक्कै फर्केर हेर्दैनन्। तपाईँहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, चुनावको बेला यो पनि बनाउँछु त्यो पनि बनाउँछु भनेर घोषणापत्रमा के के लेखेका हुन्छन्, तपाईँले घोषणापत्र घरमा राख्नुहुन्छ, कहिल्यै पल्टाएर हेर्नुहुन्न। तपाईँको नेता आउँदाखेरि त्यो घोषणापत्रमा लेखेका कुराहरू के पुरा गर्यो भनेर कहिल्यै सोध्नुभयो? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब त्यो दिन त्यो काम तपाईँहरूले गर्नुहोस्, त्यो काम गर्ने बेला आयो। यति कुरा यहाँहरूको बीचमा राख्दै म धेरै कुरा यहाँहरूको बीचमा लिन चाहन्न। अन्तमा एउटा गाउँमा एउटा अत्यन्तै भद्र बाको मृत्यु भएछ। अनि स्वाभाविक रूपमा मान्छे मरिसकेपछि आफ्नो परम्परा संस्कृति अनुसार उसलाई दाह संस्कार गर्ने हो। तर त्यसै बेलामा जब ऊ मृत्यु भइसकेपछि मठमा सारिसकेपछि अनि एकजना अर्को गाउँको मान्छे आएर भन्छ, यो लासलाई दाह संस्कार नगर, किनभने यो लासले जिउँदो छँदाखेरि मसित 4 लाख रुपियाँ लिएको थियो, त्यो पैसा कसले तिर्छ, यहाँ बाचा गर्नुहोस् अनि मात्र यो लास उठाउनुहोस् भनेर भनियो। अनि जेठो छोरालाई सोधियो, बाबु तिम्रो बुवाले मसँग 4 लाख रुपियाँ लिनु भएको थियो, तपाईँले यो लासको सद्गत गर्ने भए 4 लाख रुपियाँ तपाईँले दिने भए यो लैजानुहोस्, होइन भने तपाईँले लान पाउनुहुन्न। जेठो छोरो भन्छ, मलाई बुवाले अहिलेसम्म खबरै गर्नुभएको थिएन, त्यत्रो पैसा म तिर्न सक्दिनँ। माइलो छोराले पनि त्यही भन्छ, कान्छो छोराले पनि त्यही भन्छ। संयोगले एउटा नानी हतार हतार गर्दै त्यही ठाउँमा आइपुग्छिन् अनि त्यो मरेको लासलाई अङ्गालो मारेर चिच्याउट गरेर रुन थाल्छिन्। अनि त्यो पैसा लिने मान्छेले भन्छ, नानी तिमी धेरै नचिच्याऊ, यो लास जिउँदो छँदाखेरि मसित 4 लाख रुपियाँ लिएको थियो। आज यो लास लगेर सोधगत गर्यो भने मेरो पैसा कसले दिन्छ? त्यस कारणले मेरो पैसा जसले दिने बाचा गर्छ त्यसलाई मात्रै म अनि यो लास सद्गत गर्न दिन्छु भनिसकेपछि त्यो लास अथवा त्यो मृतक व्यक्तिको छोरी हुन्छन् तिनी। अनि उनले भन्छन् सारा गाउँलेको बीचमा दाजुभाइलाई अगाडि साक्षी राखेर, यदि मेरो बाबाले पैसा नलिएको भए मलाई यी दाजुभाइले पनि बाबाको मरिसकेपछि नि अनुहार हेर्न दिने रहेछन्। त्यस कारणले बा, मसित अहिले पैसा त छैन, तर म तपाईँको पैसा म तिर्छु, त्यो लास सद्गत गर्न दिनुहोस् भनिसकेपछि त्यो पैसा लिने मान्छेले के भन्छ भने, नानी तिमी धन्य रहेछौ, मैले उहाँसित 4 लाख रुपियाँ लिएको थिएँ, मैले कसलाई दिउँ भन्ने मलाई बडा सङ्कट पर्यो। जसले यो बालाई भित्रै हृदयदेखि माया गर्छ त्यसैलाई दिनुपर्छ भन्ने मेरो मान्यता थियो। तिमी मात्रै यो बाको सच्चा छोर सन्तान रहेछौ, यो 4 लाख रुपियाँ लाऊ नानी भनेर अनि त्यसपछि 4 लाख रुपियाँ बुझाएर गयो। हामीले आफ्नो कर्तव्य के हो ठानौँ। यदि हामीले साँचो कर्तव्य ठानेनौँ भने यो मुलुक सिद्धिँदा पनि तपाईँ हामी फेरि टुल्ल टुल्ल हेरेर बसिरह्यो भने तपाईँ हामी भन्दा नालायक नेपाली कोही हुने छैनौँ। तपाईँ हामी सबै नालायक देशका नेपालीहरू हो भनेर परिचित हुने दिन नआओस्। यही कुरा यहाँहरूको बिचमा जानकारी दियो राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।